हेलो एभ्रिवान, आजको भिडियोमा हामी कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चरको कङ्क्रिट पार्टबाट चाहिँ युनिट 2 डिजाइन मिक्सको IS मेथडबाट चाहिँ हामी यसको प्रोसिडर हेर्न गइरहेका छौँ। IS मेथडबाट चाहिँ तपाईँहरूलाई इक्जाममा एउटा क्वेसन चाहिँ सोध्छ होइन, कि त डिओई मेथडबाट सोध्छ कि त IS मेथडबाट सोध्छ, दुईवटा मध्ये एउटाबाट सोध्छ। तपाईँले न्यू सिलेबस अनुसार जेनरली हेर्नु भएको छ भने IS मेथडबाट चाहिँ सोधेको छ है। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ होइन। अब यो इम्पोर्टेन्ट छ भन्दैमा डिओई अलि लेस इम्पोर्टेन्ट छ भन्ने छैन है, यो दुईवटा उत्तिकै इम्पोर्टेन्ट छ होइन। हामीले डिओई मेथडको सम्पूर्ण जतिवटा क्वेसनहरू आउन सक्छ त्यो सबै क्वेसनहरू हामीले सोल्भ गरिसकेको छौँ भने आज चाहिँ हामी छौँ IS मेथडमा र यो IS मेथडको प्रोसिडर हेर्छौँ। आजको भिडियोमा चाहिँ हामी मजाले प्रोसिडर बुझ्छौँ र कोडलाई कसरी हेर्ने, कोड हेर्न सिक्छौँ होइन। हामीले कोड हेर्न मात्र जान्यौँ भने सबै कोडमै छ क्या है। गिभन डेटा अनुसार हामीले कोड हेर्न चाहिँ जान्नुपर्छ र आजको भिडियोमा चाहिँ हामी कोड हेर्न मजाले सिक्छौँ स्टेप वाइज स्टेप है त। हाम्रो यो टाइप 3को न्युमेरिकल हो होइन। टाइप 1मा चाहिँ हामीले क्यारेक्टरिस्टिक स्ट्रेङ्थ निकाल्ने टाइपको न्युमेरिकल थियो होइन। त्यसपछि टाइप 2मा चाहिँ डिओई मेथड भइहाल्यो, त्यसपछि टाइप 3मा IS method हो। अब IS मेथडको यस पछाडिको भिडियोमा चाहिँ हामी न्युमेरिकल पनि गर्छौँ। आज हामी प्रोसिडर पढ्दै गर्दाखेरि न्युमेरिकलको लागि मजाले पुग्छ क्या। यो टाइप्स अफ न्युमेरिकल नै हो क्या, प्रोसिडर हेर्दाखेरि न्युमेरिकल गरे जस्तै हुन्छ है त। जस्ट भ्यालु मात्र राख्दैनौँ हामी होइन, भ्यालु न्युमेरिकलबाट राख्छौँ पछि अर्को पार्टमा चाहिँ। आज हामी प्रोसिडर हेर्छौँ, ल सुरु गरौँ है त। सबैभन्दा पहिला स्टेप नम्बर 1मा IS method गर्नुहोस् अथवा डिओई मेथडबाट गर्नुहोस् होइन। स्टेप नम्बर 1मा भनेको चाहिँ तपाईँले टार्गेट मिन स्ट्रेङ्थ नै निकाल्ने हो है। मैले भनेको थिएँ डिओई मेथड पढ्दाखेरि पनि स्टेप नम्बर 1मा चाहिँ जहिले पनि टार्गेट मिन स्ट्रेङ्थ नै निकाल्ने हो। स्टेप 2मा उता जे थियो यहाँ पनि त्यही हो क्या, स्टेप 2 3 4 7 सबै एउटै हो, स्टेप त एउटै हो, तर कोड हेर्दाखेरि त फरक कोड छ नि त दुइटैको है। त्यही भएर ल युजिङ फर्मुला युज गर्छौँ। एफटी भनेको मिन स्ट्रेङ्थ हो, यो भनेको एफसिके भनेको क्यारेक्टरिस्टिक स्ट्रेङ्थ हो होइन, प्लस 1.65 टु सिग्मा हो। यो सिग्मा चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरिमा ग्रेड अफ कङ्क्रिटमा डिपेन्ड हुन्छ क्या। जस्तै यो अरू भ्यालु त दिएको हुन्छ, जस्तै एफसिके भनेको क्यारेक्टरिस्टिक स्ट्रेङ्थ होइन, एम 20 भन्यो भने यसको भ्यालु 20 भयो, एम 30 भन्यो भने 30 भयो। अब यो भ्यालु चाहिँ एफटी निकाल्नुको लागि यो र यो दुइटा हो नि त, यो भ्यालु त थाहा भयो होइन। यो भ्यालु भनेको एम 10देखि एम 15सम्म कुनै ग्रेड दियो भने चाहिँ त्यति बेला 3.5 लेख्छौँ। यदि 15 नभएर 20देखि 25सम्मको लागि 4 लाग्छौँ, त्यसपछि 30देखि 50सम्मको लागि यसको लागि कति लाग्छौँ त 5 लाग्छौँ है त। त्यति याद भइसकेपछि यो भ्यालु निकाल्न सक्यौँ। यहाँ लेखिदिएको रहेछ है त, यता छ यो भ्यालु भइहाल्यो। अब स्टेप नम्बर 2मा डिओई पढ्दाखेरि पनि यही हो, डिटरमाइन वाटर सिमेन्ट रेसियो निकाल्छौँ, डब्लु बाई सी रेसियो निकाल्छौँ from compressive strength and types of cement. अब हेर्नुहोस् है त, अब बल्ल हामी के गर्छौँ त भन्दाखेरिमा हामी कोड हेर्छौँ। यो कोडमा चाहिँ standard mix design method using ACI method भनेको छ होइन। यो एसिआई नभएर IS method चाहिँ हो है। यसमा सबै हेर्नुभयो भने एकोर्डिङ टु IS भनेको छ कि पछाडि IS यति, IS 10262 है, यो IS method हो। यसमा चाहिँ प्रिन्टिङ मिस्टेक समथिङ के मिस्टेक हो, एसिआई लेखेको छ, IS method हो है त। ल अब हेर्नुहोस् है, वाटर सिमेन्ट रेसियो निकाल्नुपर्छ सेकेन्ड स्टेपमा भन्ने कुरा थाहा भयो। त्यसको लागि के हेर्ने त, कुन कोडमा चाहिँ कुन फिगर हेर्ने अथवा कुन टेबल हेर्ने भन्ने कुरा बुझौँ। वाटर सिमेन्ट रेसियो दुई तरिकाले निकाल्छौँ हामी, दुईवटा निकाल्छौँ। एउटा यो फिगर हेरौँ, यो फिगर हेर्न सिकौँ पहिला। यो फिगरलाई तपाईँहरूलाई टाइप्स अफ सिमेन्ट दिएको छ भने हेर्नुहोस् त, यो भनेको टाइप्स अफ सिमेन्ट हो कि इन्डियामा कुन कुन ABCDEF पाइँदो रहेछ क्या, इन्डियन स्ट्यान्डर्ड हो नि त यो त, ABCDEF टाइपको सिमेन्ट हुन्छ। तपाईँहरूलाई अब टाइप्स दिन्छ है, जस्तै ई टाइप भनेर दियो भने यो कर्भलाई फोकस गर्छौँ, या भन्यो भने यो कर्भलाई फोकस गर्छौँ। अब कसरी गर्ने, अब हेर्नु यहाँबाट हामीले मिन स्ट्रेङ्थ त निकाल्यौँ नि त, हो कि होइन, यो टार्गेट मिन स्ट्रेङ्थ निकाल्यौँ। अब यो फिगरबाट कसरी हेर्ने भने यो भर्टिकल अथवा वाइ एक्सिसमा के छ भन्दाखेरिमा 21 डेजको कङ्क्रिट स्ट्रेङ्थ छ, त्यो भनेको टार्गेट मिन स्ट्रेङ्थ हो होइन। टार्गेट मिन स्ट्रेङ्थ निकालेको हुन्छ, जस्तै यहाँ 10देखि सुरु भएको छ होइन, 10देखि जेनरली 50 60 यस्तै यस्तै आउँछ नि त, त्यही भएर यता 60 हो है। ल यो भ्यालु भयो। अब जस्तै तपाईँको मानौँ let's say 30 आयो, 30 आयो भनेको त यो पोइन्ट हो नि त, देखिरहेको छ होला, यो 30 होला, देखेको छैन भने मैले भनेको 30 हो। अब 30 हो अनि टाइप्स अफ सिमेन्ट दिएको हुनसक्छ, दिएन भने के गर्ने म भन्छु एकछिनमा। जस्तै let's say type of cement is your A, A भन्यो भने यहाँबाट होरिजेन्टल जानुहोस्, जुन टाइप्स अफ सिमेन्टको कर्भमा टच गर्छौँ नि त्यहाँबाट सिधै भर्टिकली डाउनवर्ड आउने है। भर्टिकली डाउनवर्ड आउँदाखेरि यहाँनिर वाटर सिमेन्ट रेसियो हो नि त यो एक्स एक्सिसमा त हो। यो पोइन्टमा टच गरेपछि अब यसको रिडिङ लिने है। यो 0.3, यो 0.35, यो 0.4 भने यो बिचमा पऱ्यो भने यता लिउँला, यो यता पऱ्यो भने यता मिलाएर लिने होइन, अलिकति थोरै तलमाथि पर्न सक्छ है। यो भयो टाइप्स अफ सिमेन्ट दियो भने। तर कहिलेकाहीँ त टाइप्स अफ सिमेन्ट नदिन सक्छ नि त। टाइप्स अफ सिमेन्ट दिएन भने चाहिँ यो कर्भ हेर्नु पऱ्यो है। यो अगाडिको फिगर हेर्छौँ, यति बेला चाहिँ एउटा मात्र कर्भ छ नि त, यो सबैलाई मिलाउने गरी एउटा कर्भ बनाएको हो क्या है त, एउटा कर्भ बनेको छ। त्यसपछि अब कम्प्रेसिभ स्ट्रेङ्थ त छ हामीसँग होइन र, जस्तै 30 र यसको बिचमा मानौँ 35 आयो है। 35बाट के गर्छौँ हामी, होरिजेन्टल जान्छौँ, यो कर्भ जहाँनिर टच हुन्छ त्यहाँबाट भर्टिकली डाउनवर्ड आउँछौँ। यहाँनिरको यो भनेको नै के हो त हाम्रो वाटर सिमेन्ट रेसियो हो। यसपछि हामी न्युमेरिकल गर्दाखेरि त फेरि यो हेर्छौँ नै होइन, जति पनि न्युमेरिकल गर्छौँ नि सबैमा हेर्छौँ क्या है। त्यति भइसकेपछि त कोड हेर्नु त एकदमै हामी मजाले सकिहाल्छौँ है। ल, वाटर सिमेन्ट रेसियो निकालेको त बुझ्नुभयो, यो भयो हाम्रो फिगरबाट। तर ड्युरेबिलिटी कन्सिडरेसनबाट पनि हेर्छौँ है। ड्युरेबिलिटी कन्सिडरेसन हेर्नु त कहाँबाट हेर्ने भनेर कन्फ्युज हुनै परेन। Minimum cement content and maximum water cement ratio. Water cement ratio भनेपछि यो टेबल चाहिँ एकचोटि सिमेन्ट कन्टेन्टको लागि युज हुन्छ, एकचोटि वाटर सिमेन्ट रेसियोको लागि युज हुन्छ। र यही कुरा तपाईँले डिओई मेथडमा हेर्नु भएको थियो भने पनि टेबल फरक छ होला, भ्यालु फरक छ होला, तर हेर्ने तरिका त त्यसरी नै हो नि त। त्यसमा पनि सिमेन्ट कन्टेन्ट र म्याक्सिमम वाटर सिमेन्ट रेसियोको लागि एउटै टेबल युज हुन्थ्यो है। अब जस्तै आरसिसी ओकको लागि यता हेर्छौँ, पिसिसीको लागि यता हेर्छौँ। अब एक्सपोजर कन्डिसन कस्तो छ त्यो त गिभन हुन्छ नि त क्वेसनमा। माइल्ड हो भने यो हेर्छौँ, पिसिसीको लागि हो भने यता हेर्छौँ, आरसिसीको लागि हो भने यता हेर्छौँ। Let's say तपाईँको माइल्ड छ एक्सपोजर कन्डिसन, ओक चाहिँ पिसिसी छ भने त्यति बेला कति लिन्छौँ त भ्यालु हाम्रो 0.6 लिन्छौँ। सेम त्यसै गरी अरू भ्यालुहरू गिभन कन्डिसनहरू चाहिँ हामी के गर्छौँ त म्याक्सिमम वाटर सिमेन्ट रेसियो लिन्छौँ। अब दुईवटा भ्यालु आयो नि त, दुईवटा भ्यालुमध्ये जुन भ्यालु सानो छ त्यो चाहिँ हामी एडप्ट गर्छौँ। वाटर सिमेन्ट रेसियो जति कम छ त्यति नै स्ट्रेङ्थ बलियो छ भन्ने हुन्छ है त। ल, adopt minimum value of W by C ratio. त्यसपछि स्टेप नम्बर 3मा के गर्छौँ त हामी वाटर कन्टेन्ट निकाल्छौँ है। हाम्रो अल्टिमेट भनेको त वाटर कति राख्ने, सिमेन्ट कति राख्ने, फाइन एग्रिगेट कति र कोर्स एग्रिगेट कति, यही चारवटा मात्र निकाल्ने हो है। चारवटा निकाल्नको लागि पहिला मिन स्ट्रेङ्थ निकाल्यौँ, त्यसैलाई युज गरेर वाटर सिमेन्ट रेसियो निकाल्यौँ। अब यसपछि वाटर कन्टेन्ट निकाल्छौँ। हेर्नु त डब्लु बाई सी रेसियो थाहा छ, वाटर कन्टेन्ट थाहा छ भने सिमेन्ट कन्टेन्ट आउँछ, भनेपछि वाटर र सिमेन्ट आइहाल्यो। फाइन एग्रिगेट निकाल्छौँ, कोर्स एग्रिगेट निकाल्यौँ, हाम्रो आन्सर सक्यो, त्यति नै हो है। अब हेरौँ है, डिटरमाइन वाटर कन्टेन्ट, त्यसलाई डब्लुडब्लु भने यो भनेको वेट अफ वाटर भनेको है, and percentage of sand to the total aggregate from table 5। अब यहाँ कुन टेबल हेर्ने कन्फ्युज हुनै परेन, यसो खोज्ने कि कहाँ छ त वाटर कन्टेन्ट। यो त सिमेन्ट कन्टेन्ट छ, छैन नि त, यहाँ अगाडि छ त, यहाँबाट त सुरु भएको छ, यहाँ त वाटर कन्टेन्टको नामै छैन है। अब यसो खोज्ने क्या, अब कहाँ हेर्ने भन्ने कन्फ्युज हुनै परेन नि त, सबै हाम्रो कोडमै त छ नि, हेर्न चाहिँ जान्नु पऱ्यो। Approximate sand and water content, हेर्नु त वाटर कन्टेन्ट यहाँ रहेछ नि त। अब यहाँ रहेछ भनेपछि यही टेबल हेर्नु पऱ्यो। यहाँनिर अलिकति यो देखिएको छैन, म पढेर सुनाउँछु है त। यो भनेको चाहिँ यहाँनिर ध्यान दिनुहोस् है, यो वाटर कन्टेन्ट चाहिँ यो गिभन कन्डिसन अनुसारको लागि हो है। अब वाटर कन्टेन्ट जस्तै compaction factor 0.8, approximate slump 30, अनि angular coarse aggregate, sand zone II अनुसार चाहिँ यो भ्यालु हो। तर यो भ्यालु अहिले हामी हेर्छौँ, हेर्न चाहिँ म्याक्सिमम यहाँनिर के छ, म्याक्सिमम साइज अफ एग्रिगेट है। यो ल देखिएन भने म्याक्सिमम साइज अफ एग्रिगेट हो, हामीलाई साइज दिएको हुन्छ है। जस्तै 10, 20, 40, मानौ 30 दियो भने हामी के गर्छौँ, इन्टरपोलेट गरौँला है। अनि यहाँनिर के हो भने water content including surface water per cubic meter भनेको छ अफ कङ्क्रिट 200, 186, 165 दियो। यो भनेको त स्यान्डको पर्सेन्टेज हो क्या है टोटल एग्रिगेटमा। ल, यो स्यान्डको पर्सेन्ट। अब यसलाई कसरी हेर्ने भन्दाखेरि वाटर कन्टेन्ट निकाल्नु छ नि त यहाँबाट। Let's चाहिँ तपाईँको भ्यालु म्याक्सिमम साइज अफ एग्रिगेटको भ्यालु 20 दियो, 20 दियो भने यो लिने 186, र 186को corresponding value percentage of sand कति लिने, 35 लिने। यो दियो भने यो लिने, त्यसको corresponding percentage of sand is this है। अब 30 दियो भने इन्टरपोलेट गर्ने है त, इन्टरपोलेट गर्ने टाइपको पनि हामी गर्छौँ नै है, त्यसमा चिन्ता लिनु पर्दैन। भने चाहिँ के आयो हाम्रो वाटर कन्टेन्ट आयो, वाटर कन्टेन्ट आयो सक्यो, वाटर कन्टेन्ट एउटा मात्र निकाल्ने, त्यही हो हाम्रो वाटर कन्टेन्ट। अब वाटर कन्टेन्ट यो भनेको त मैले भने नि त यो त यो गिभन अनुसार हो नि त। अब यसलाई करेक्सन गर्न पऱ्यो क्या, हाम्रो ठ्याक्क भ्यालु त जस्तै सिएफ यति नै अनि एङ्गुलर कोर्स एग्रिगेट यति नै नहुन सक्छ नि त। त्यही भएर अब हाम्रो गिभन अनुसार चाहिँ हामीले के गर्छौँ त यसलाई करेक्सन गर्छौँ। त्यो करेक्सन चाहिँ यसैमा अर्को स्टेपमा छ है त। ल, यो भ्यालु कसरी हेर्ने भन्ने कुरा मैले जे जे भने त्यो यहाँ छँदैछ है। त्यसपछि एडजस्टमेन्ट अफ वाटर कन्टेन्ट होइन, हामीले लिएको वाटर कन्टेन्ट र सिमेन्ट स्यान्ड लगायो नि त भर्खरै, सिमेन्टको के अरे स्यान्डको पर्सेन्टेज, त्यसैलाई हामी के गरौँ अब करेक्सन गरौँ अथवा एडजस्टमेन्ट गरौँ है।
एडजस्टमेन्टको लागि पनि कुन टेबल हेर्ने, नो कन्फ्युजन, यहीँ लेखेको छ adjustment table for water content and percentage of sand in total aggregate भनेर यो टेबल तपाईँले लेख्ने, जस्ताको त्यसै बनाउनु पर्छ एक्जाममा। अब याद गर्नु परेन नि त, यो त त्यहीँनिर हुन्छ, आफूसँग हुन्छ नि त कोड लेख्ने। अब यहाँनिर कसरी करेक्सन गर्ने भने यो चेन्ज कन्डिसन हो होइन, यता वाटर कन्टेन्ट यता स्यान्डको पर्सेन्टेज इन टोटल एग्रिगेटमा। अब यहाँनिर के भनेको छ भने for sand conforming to grade zone I, zone I तपाईँले यदि जोन आईको स्यान्ड हो भने वाटरमा केही पनि गर्न परेन, हेर्नुहोस् है, वाटरमा केही गर्नु परेन, करेक्सन गर्न परेन अथवा एडजस्ट गर्न परेन। तर यदि यो कन्डिसन तपाईँलाई क्वेसनमा दिएको छ भने त्यति बेला स्यान्डमा चाहिँ +1% चाहिँ के गर्नु पऱ्यो त, त्यसमा जोड्न पऱ्यो है त। त्यसपछि जोन आइआइआई हो अथवा जोन आइबी हो भने टेबल 4 अनुसार के हुन्छ भने वाटर कन्टेन्टलाई करेक्सन नगर्ने, यो न्युमेरिकल गर्छौँ है पछि, यसमा त्यो टेन्सन लिनै परेन क्या, न्युमेरिकल गर्छौँ नै है त। त्यसपछि अनि यो चाहिँ -1.5%ले घटाइदिने फोर जोन आइआईको लागि। यदि त्यो जोन आइभी हो भने 3%ले घटाइदिने भनेको है, त्यति हो क्या, यो 3%ले घटाइदिने भनेको छ। 3% भनेको टोटल एग्रिगेटको स्यान्ड 3% घटाइदिने क्या है त। र त्यसपछि increase or decrease in the value of compacting factor, यदि 0.8 भन्दा है, यो 0.8बाट कम्पेयर गर्ने, किनभने त्यो हामीले जुन भ्यालु लग्यौँ नि त्यो 0.8को लागि थियो नि त, 0.8 भन्दा तलमाथि पऱ्यो भने त्यसपछि 0.8 भन्दा कति, जस्तै 0.9 आएको छ हाम्रो क्वेसनमा, 0.9 छ भने 0.9 र 0.8को डिफ्रेन्स कति भयो, 0.1 भयो नि त। त्यति बेला के हुने भयो, वाटरलाई 3%ले बढाइदिने, यदि भ्यालु बढी छ भने 0.9 भयो भने 0.7 छ भने 3%ले घटाइदिने। अब उता चाहिँ केही पनि नगर्ने, करेक्सनै गर्न परेन है त। ल अब each 0.05 increase or decrease in water cement ratio, त्यो चाहिँ 0.6बाट कम्पेयर गर्ने, 0.6 भन्दा कति तलमाथि छ त है। अब 0.05ले इन्क्रिज भएको छ भने वाटर सिमेन्ट रेसियोमा त केही पनि गर्नु परेन है, यो कोल्डले भने हो नि त, यसमा चाहिँ करेक्सन गर्नु परेन, एडजस्ट गर्नु परेन, 0। तर यसमा चाहिँ बढी छ भने 1%, कम छ भने 1%ले घटाउने, बढी छ भने जोड्ने हो, त्यति हो। अब राउन्ड एग्रिगेटको लागि त्यो त के एङ्गुलरको लागि थियो होला। अब यो राउन्ड दिएको छ भने 15 केजी, सिधै यसमा के छ 15 केजी भनेको छ है, -15 केजी घटाइदिने, अनि यसमा चाहिँ -7% चाहिँ घटाइदिने भनेको छ। यो चाहिँ हामी एडजस्टमेन्ट गर्छौँ है त। ल एडजस्टमेन्टको पनि हाम्रो भयो है। स्टेप नम्बर फोरमा हामी एडजस्टमेन्ट गर्छौँ। Adjustment for water and percentage of sand, water content percentage of स्यान्डलाई table number 6 हेरेर गर्ने भनेको छ, यो मैले देखाइहालेँ है। ल वाटर आयो, वाटर आइसकेपछि अब त सिमेन्ट निकाल्छौँ, वाटरलाई एडजस्ट गरिसक्यौँ नि त है। अब के गर्छौँ त हामी determination of cement content which is in next स्टेपमा, स्टेप नम्बर 5 है। र सिमेन्ट कन्टेन्ट निकाल्दाखेरि त water content divide by WIC ratio है, यो भनेको त हाम्रो यस्तो होइन नि त, WIC is equal to हामीले निकालिसकेको हुन्छ, लेट चाहिँ 0.5 भने मैले अहिले होइन, अनि वाटर कन्टेन्ट भर्खरै निकाल्यौँ, वाटर कन्टेन्टको भ्यालु राख्नुहोस्, 0.5ले डिभाइड गरिदिनु, सीको भ्यालु त आइहाल्यो नि है, त्यही गरे हो कि यहाँ, त्यही भएर डब्लुआइसीले डिभाइड गरेको। अब यो त हामीले फर्मुला युज गऱ्यौँ। अब ड्युरेबिलिटी कन्सिडरेसनबाट त दुईवटा भ्यालु लिने भनेको थिएँ नि त अघि मैले। अब वाटर सिमेन्ट हेर्ने, अब कुन वर्कको आरसिसी हो कि पिसिसी हो, पिसिसी हो भने यो कन्डिसन हेर्ने फेरि, जस्तै पिसिसी हो भने यो भ्यालु हेरौँ, माइल्ड हो 220, होइन एक्सट्रिम हो 280, होइन आरसिसी हो भने कन्डिसन कुन छ त्यही अनुसारको करस्पोन्डिङ भ्यालु लिने है त। यो भयो हाम्रो सिमेन्ट कन्टेन्टको लागि। अब सिमेन्ट कन्टेन्ट एउटा ड्युरेबिलिटी कन्सिडरेसनबाट हेऱ्यौँ, एउटा चाहिँ हामीले फर्मुला युज गरेर निकाल्यौँ भनेपछि दुईवटा भ्यालु त आयो। त्यो दुईवटा भ्यालुमध्ये जुन भ्यालु धेरै हुन्छ अथवा हायर भ्यालु हुन्छ त्यो हायर भ्यालुलाई चाहिँ हामी के गर्छौँ त एडप्ट गर्छौँ, सिमेन्ट जति भयो त्यति नै स्ट्रेन्थ हुन्छ भनेर। भनेपछि यो दुईवटा मध्ये अहिले त भ्यालु छैन हाम्रो होइन, ल्याङ्ग्वेजमै जुन भ्यालु धेरै छ adopt maximum of this two values, दुईवटा मध्ये जुन ठुलो छ त्यसलाई हामी एडप्ट गर्छौँ है। अब स्टेप नम्बर 6मा हेरौँ, त्यसपछि के गर्ने भने estimation of air content and final volume of the fresh concrete भनेको चाहिँ अब त्यसमा चाहिँ के हुन्छ भने एयर पनि हुन्छ नि त। अब त्यो एयर चाहिँ कसरी हुन्छ भने म्याक्सिमम साइज अफ एग्रिगेट, यदि 20 एमएमको एग्रिगेट हो भने त्यसमा टोटल 2% क्या, टोटल कङ्क्रिटको 2% चाहिँ त्यसमा के हुन्छ अरे एयर हुन्छ अरे है। यदि 40 एमएमको हो भने 1% हुँदो रहेछ, 10 एमएम हो भने चाहिँ कति हुँदो रहेछ त भनेपछि 3% हुँदो रहेछ। हेर्नु त जति बढ्दै गएको छ त्यति कम कम हुँदो रहेछ है पर्सेन्टेज अफ एयर चाहिँ। ल यसरी हामी के गर्छौँ त, जस्तै अब तपाईँले यहाँ पनि 30 एमएमको भन्यो भने कसरी लिने भन्ने हुन्छ नि त, त्यति बेला हामी के गर्ने इन्टरपोलेसन गर्ने है। ल यो मैले त्यहाँ जस्ताको त्यसै सारेँ है।
सरी, अब यो त भइहाल्यो हैन। अब एयर भइसकेपछि त्यो एयरलाई त घटाउनु पर्यो नि त। फ्रेस कङ्क्रिट भनेको त एयर हुन भएन भनेपछि जति भ्यालु आएको छ नि, जस्तै भोल्युम अफ फ्रेस कङ्क्रिट निकाल्नको लागि वानबाट टोटल भनेको वान हो नि त, पर्सेन्टेज घटाउँदैछौँ नि त, वान माइनस इन्ट्याप्ड एयर। अब कति पर्सेन्टेज चाहिँ त्यसले त्यहाँ ओगटेको छ है, त्यो साइजमा डिपेन्ड हुन्छ है त। र फ्रेस कङ्क्रिट हामीले निकालिसक्यौँ है, fresh volume of the concrete। अब त्यसपछिको स्टेप भनेको चाहिँ फाइन एग्रिगेट निकाल्नु पऱ्यो, कोर्स एग्रिगेट निकाल्ने। हाम्रो काम चारवटा हो कि खासमा निकाल्ने। वाटर निकालिसक्यौँ, सिमेन्ट निकालिसक्यौँ, फाइन र कोर्स बच्यो, त्यसको लागि अरू काम गरे हो नि त। ल, अब एमाउन्ट अफ फाइन एग्रिगेट निकाल्दाखेरि यो फर्मुला चाहिँ याद गर्नुहोस् है, यो फर्मुला चाहिँ चाहिन्छ नै। यो भी भनेको हामीले पर्सेन्टेज अफ एयर कन्टेन्ट घटाइसकेपछिको भोल्युम भयो। अब यसमा हेरौँ, यो फर्मुला जस्ताको त्यसै याद गर्नु पऱ्यो, केही गाह्रो छैन। हेर्नुहोस् है, weight of water divide by specific gravity of water भन्नुहोस्। ल, वान हुन्छ, त्यही भएर नलेखेको हो क्या। अनि weight of cement, specific gravity of cement plus one by percentage of यो चाहिँ के भयो त? फाइन एग्रिगेट भयो। यो चाहिँ ध्यान दिनुहोस् है। ल, किनभने वेट अफ पर्सेन्टेज, यो फाइन एग्रिगेटको पर्सेन्टेज कति भनेर हामीले निकालिसकेको हुन्छ कि टेबलबाट, इन्टु त्यसपछि weight of fine aggregate percentage त थाहा छ नि त। अब वेट अफ फाइन एग्रिगेट निकाल्ने अनि specific gravity of fine aggregate, यो त दिएको हुन्छ क्वेसनले, इन्टु 1/1000 गर्नुहोस्, यहाँबाट तपाईँको भ्यालु आइहाल्छ। यो पी चाहिँ रेसियोमा लिनु पऱ्यो है, ratio of fine aggregate to total aggregate भनेर रेसियोमा चाहिँ लिनु पऱ्यो। अनि फोर एमाउन्ट अफ कोर्स एग्रिगेटको लागि सेम फर्मुला कपी गर्नुहोस् होइन, तर यो पीको ठाउँमा वान माइनस पी गरिदिने। अब यो भनेको त वेट अफ फाइन एग्रिगेट हो, अब त वेट अफ कोर्स एग्रिगेट लिनु पऱ्यो नि त। यो भनेको specific gravity of fine aggregate, हामीले लिनु पऱ्यो specific gravity of coarse aggregate, अरू त जस्ताको त्यस्तै हो है, इन्टु 1/1000। यहाँबाट सबै भ्यालु मैले यो के के हो भन्ने कुरा भयो होइन, यो त मैले भनिहालेँ, यो सबै अब बुझिहालिन्छ है। ल, हाम्रो के आयो? कोर्स पनि आयो, फाइन पनि आयो। अब यति भइसकेपछि त यदि मोइस्चर प्रेजेन्ट छ भने अब यसलाई चाहिँ हामी के गर्छौँ? करेक्सन गर्छौँ है त, site correction। If there is moisture, हाम्रो आन्सर चाहिँ सकिसक्यो होइन। अब एक्स्ट्रा केही मोइस्चर कन्टेन्ट होइन, अब वाटर एब्जर्प्सन यस्तो केही भन्यो भने चाहिँ त्यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। If there is moisture present in coarse and fine aggregate, make correction to get the actual amount of fine aggregate अथवा कोर्स एग्रिगेट। अब यहाँनिर चाहिँ के हुन्छ भने दुईवटा कन्डिसन दिन सक्छ क्या। एउटा ध्यान दिनुहोस् है, यहाँनिर अलिकति इम्पोर्टेन्ट छ। एउटा चाहिँ वाटर एब्जर्प्सन भन्न सक्छ, एउटा चाहिँ वाटर कन्टेन्ट अथवा मोइस्चर। वाटर भनेको पनि मोइस्चर हो नि त। वाटर एब्जर्प्सन भन्नु र वाटर कन्टेन्ट अथवा मोइस्चर कन्टेन्ट भन्नु, this two word are totally different है। गर्दाखेरि अब के हो भने यदि वाटर एब्जर्प्सन भनेको छ भने एग्रिगेटमा, अब फाइन एग्रिगेटमा होस् वा कोर्स एग्रिगेटमा होस्, जुनमा भने पनि केही फरक परेन। जस्तै वाटर कन्टेन्ट अथवा मोइस्चर कन्टेन्ट भन्नुको मतलब के हो? योसँग मोइस्चर छ भनेपछि अब त्योसँग अलरेडी मोइस्चर छ नि त, पानी छ नि त। हामीले पानीको एमाउन्ट के गर्छौँ अब? घटाउँछौँ क्या। पानी कम हाल्यो भने पुग्दो रहेछ, किनभने यहाँ छ नि त अलरेडी भनेपछि पानी घटाउँछौँ। जति पर्सेन्टेज छ नि त्यति पर्सेन्ट चाहिँ पानी के गर्छौँ? घटाउँछौँ। अब पानी घटाएपछि यसको वेट त हामीले जस्तै यो फाइन एग्रिगेट हो भने यो फाइन एग्रिगेट जोख्दाखेरि जति आउँछ नि हो त्यति लिएको छौँ हामीले, तर त्यसमा त पानी छ नि त। भनेपछि पानीको एमाउन्ट घटाएपछि actual amount of fine aggregate कसरी निकाल्ने त? पानी घटाइसकेपछि त्यति नै एमाउन्ट बराबरको फाइन एग्रिगेट राखिदिनु पऱ्यो नि त, अनि बल्ल यसको एमाउन्ट पनि सेटिस्फाई हुने भयो। यो भयो फाइन एग्रिगेट र कोर्स एग्रिगेट दुइटैको लागि एउटै हो है, कन्सेप्ट एउटै हो, मोइस्चर कन्टेन्टको लागि भयो। अब वाटर एब्जर्प्सन अथवा मोइस्चर एब्जर्प्सन भनौँ। एब्जर्प्सन भनेको अब योसँग हुँदैन, यसले एब्जर्ब गरेर लिन्छ। भन्नुको मतलब तपाईँले यसमा पानी हाल्नुभयो भने यो पानी त यसले सोच्दो रहेछ, भनेपछि तपाईँले हालेको पानी अझै सफिसियन्ट छैन भन्ने बुझियो। यसले जति पर्सेन्ट सोच्छ नि त्यति नै पर्सेन्ट चाहिँ तपाईँले एक्स्ट्रा राखिदिनु पऱ्यो क्या यसमा, अनि बल्ल तपाईँको डिजायर स्ट्रेङ्थ फुलफिल हुन्छ है। एमाउन्ट अफ वाटर नै त्यसले सोच्न थाल्यो भने त क्र्याकहरू जेनेरेट हुन थाल्छ नि त होइन। यसले स्ट्रेङ्थ पुरा नगर्दै यसले पानी सोच्दियो भने त राम्रोसँग हाइड्रेसन नै हुन पाउँदैन होइन, त्यसमा भएको स्ट्रेङ्थ राम्रोसँग स्ट्रेङ्थ गेन गर्नै पाउँदैन नि त। त्यही भएर तपाईँले चाहिँ एमाउन्ट के गर्नु पऱ्यो, एमाउन्ट अफ वाटर जति पर्सेन्टेज यसले सोच्छ त्यति नै एक्स्ट्रा राखिदिनु पऱ्यो। एक्स्ट्रा राखिसकेपछि त्यो एक्स्ट्रा राखेकोवाला यसले सोच्छ, अनि जति चाहिने हो त्यति त यसले पाउँछ नि त। त्यो हो कुराकानी है। अब यहाँ त के भएको थियो भन्दाखेरिमा मोइस्चर कन्टेन्ट थियो, कन्टेन्ट थियो भनेको र एब्जर्प्सन थियो भनेको फरक हो नि त। कन्टेन्ट त्यहाँ छ नि त, त्यहाँ छ भने त त्यसले प्रोभाइड गर्छ। त्यही यहाँ मैले लेखेको है, भनेको कुरा बुझिहाल्नु भयो। अब यो पढेर पनि तपाईँले त्यही नै बुझ्ने हो त। If already content Certain percentage of moisture present in fine aggregate, coarse अथवा coarse aggregate, the actual weight of coarse aggregate and fine aggregate is found by adding equal amount of moisture content. जति पर्सेन्ट त्यहाँ छ नि त, त्यति नै पर्सेन्ट चाहिँ हामीले के गर्नु पऱ्यो, त्यसमा फाइन एग्रिगेट र कोर्स एग्रिगेट जोड्नु पऱ्यो। किन भन्दाखेरिमा त्यसको केही एमाउन्ट त घटाउँछौँ, त्यो त वाटर हो नि त, केही एमाउन्ट है, एक्चुअल फाइन एग्रिगेट त होइन नि त, त्यो वाटर हो भनेपछि वाटर घटाइदिने हो क्या। जति यहाँ घटाउँछौँ त्यति यहाँ जोड्छौँ, केही न केही ब्यालेन्स त हुनु पऱ्यो नि त है त। र यति नै हो, यसको प्रोसिडर बुझ्नुभयो भने तपाईँले न्युमेरिकल बुझ्नु भइसकेको छ क्या। यो न्युमेरिकल जस्तै हो, जस्ट हामीले भ्यालु मात्र राखेनौँ है त। अब नेक्स्टमा चाहिँ हामी भ्यालु सहित राखेर हामी एउटा न्युमेरिकल गर्छौँ होइन, जुन चाहिँ हाम्रो इक्जाममा सोधिसकेको चाहिँ न्युमेरिकल छ है त। ल, यति बुझेपछि त सकिहालिन्छ क्या सबै सोल्भ गर्न। अनि कोड हेर्न जाने भने त सबै कुराहरू कोडमै रहेछ नि त होइन, कोड चाहिँ हेर्न जानु पऱ्यो। हामी प्रत्येक न्युमेरिकल गर्दाखेरि सबैमा कोड चाहिँ हेर्छौँ है त। ल, आजको लागि यति नै, हस्, thank you.